नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु। पोखरा 26 कास्कीका स्रष्टा गजलकार ऋषिकेश बरालज्यूको घनु बहरमा रहेको यो गजल। आत्मा भित्र मेरा हजारौं व्यथा छन्, आत्मा भित्र मेरा हजारौं व्यथा छन्, सुन्ने छैन कोही सयौं वेदना छन्, सुन्ने छैन कोही सयौं वेदना छन्। गहिरो प्रेम हाम्रो छुटायो तिमीले, गहिरो प्रेम हाम्रो छुटायो तिमीले, मैले भन्नु पर्ने अनेकौं कुरा छन्, सुन्ने छैन कोही सयौं वेदना छन्। कोही गीत गाए रमाए त्यसैमा, कोही गीत गाए रमाए त्यसैमा, हामीले सिकेका गजलका विधा छन्, मैले भन्नुपर्ने अनेकौं कुरा छन्। नेपाली युवाले मुलुक छाड्न थाले, नेपाली युवाले मुलुक छाड्न थाले, रोकेनन् कसैले गए बाध्यता छन्, हामीले सिकेका गजलका विधा छन्। पीडा वेदनाले रुँदै बस्छु एक्लै, पीडा वेदनाले रुँदै बस्छु एक्लै, पोलेको छ आत्मा बिगार्ने दशा छन्, रोकेनन् कसैले गए बाध्यता छन्। आत्मा भित्र मेरा हजारौं व्यथा छन्, सुन्ने छैन कोही सयौं वेदना छन्। पोखरा 26 कास्कीका स्रष्टा गजलकार ऋषिकेश बरालज्यूलाई घनु बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूको रमल मुसद्दस मकफुक मजुब बहरमा रहेको यो गजल। काव्यको भुल्यौं भने उपासना, काव्यको भुल्यौं भने उपासना, सिर्जना ठहर्छ सोरै कल्पना, काव्यको भुल्यौं भने उपासना, सिर्जना ठहर्छ स्वर कल्पना। फूल फुल्न बागमा सधैँभरि, फूल फुल्न बागमा सधैँभरि, छर्नु पर्छ प्रेमले सुभावना, सिर्जना ठहर्छ स्वर कल्पना। ठान्दछन् तिनै खराब हुन् अरू, ठान्दछन् तिनै खराब हुन् अरू, मात्र लाउँछन् अनेक लाञ्छना, छर्नु पर्छ प्रेमले सुभावना। काव्य कुण्डमा डुबेर शिष्यले, काव्य कुण्डमा डुबेर शिष्यले, गर्नुपर्छ दोष मुक्त सिर्जना, मात्र लाउँछन् अनेक लाञ्छना। स्वस्थ जिन्दगी हुनेछ यो सधैँ, स्वस्थ जिन्दगी हुनेछ यो सधैँ। योगमा जुटौँ गरौँ साधना, गर्नुपर्छ दोष मुक्त सिर्जना। काव्यमा भुल्यौँ भने उपासना, सिर्जना ठहर्छ स्वर कल्पना। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूलाई रमल मुसद्दस मखफुफ महजुब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। इलामका स्रष्टा गजलकार वेद प्रसाद रिजालज्यूको मुजारे मुसम्मन अखरब बहरमा रहेको यो गजल। तिम्रो हृदय बराबर दरबार छैन अर्को, संस्कार तुल्य तिम्रो श्रृङ्गार छैन अर्को। राख्दैन स्वार्थ जो प्रेमी असल गनिन्छ, निस्वार्थ व्यक्ति भन्दा दिलदार छैन अर्को। संस्कार तुल्य तिम्रो श्रृङ्गार छैन अर्को। बर्खे नदी बहे झैँ बग्छन् विचार मनमा, बाढी बनेर बग्ने मझधार छैन अर्को। निस्वार्थ व्यक्ति भन्दा दिलदार छैन अर्को। यो मातृभूमिलाई भूस्वर्ग झैँ बनाऊ, केवल यही मुलुक हो संसार छैन अर्को। बाढी बनेर बग्ने मझधार छैन अर्को। छन् द्रव्य धेर जसका उसकै छ खर्च धेरै, आफ्नो त शब्द भन्दा व्यवहार छैन अर्को। केवल यही मुलुक हो संसार छैन अर्को। तिम्रो हृदय बराबर दरबार छैन अर्को, संस्कार तुल्य तिम्रो श्रृङ्गार छैन अर्को। इलामका स्रष्टा गजलकार वेद प्रसाद रिजालज्यूलाई मुजारे मुसम्मन अखरब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासीज्यूको असम मकबुज अख्तर बहरमा रहेको यो गजल। फूल तिम्रो अटल जवानी होस्, फूल तिम्रो अटल जवानी होस्, फक्रिँदो मस्त जिन्दगानी होस्, फक्रिँदो मस्त जिन्दगानी होस्। सोच्छु यस्तो कुनै बिहानी होस्, सोच्छु यस्तो कुनै बिहानी होस्, स्वार्थ डाहा घृणा खरानी होस्, फक्रिँदो मस्त जिन्दगानी होस्। भेटियोस् प्यार उत्खनन गर्दा, भेटियोस् प्यार उत्खनन गर्दा, प्रेमको बच्चा भित्र खानी होस्, स्वार्थ डाहा घृणा खरानी होस्। जिन्दगी भर पियार तिम्रो यो, जिन्दगी भर पियार तिम्रो यो, विश्व देख्ने अमूल्य नानी होस्, प्रेमको बच्चा भित्र खानी होस्। भित्र दिलदेखि भित्र दिलसम्म, भित्र दिलदेखि भित्र दिलसम्म सानो एउटा चिठी चलानी होस्, विश्व देख्ने अमूल्य नानी होस्, फुल तिम्रो अटल जवानी होस्, फक्रिँदो मस्त जिन्दगानी होस्। सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासुज्यूलाई असम मकबुज बख्तर बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। हाल काठमाडौँमा कार्यरत खलङ्गा जाजरकोटका स्रष्टा गजलकार कैलाश खत्रीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। उमारेर बेर्ना रहरको तिमीले फलाउन गर्यौ के जमरको तिमीले, स्वयं आँसु झार्यो नदीले सुनेथे सुनाएर गाथा बगरको तिमीले, फलाउन गर्यौ के जमरको तिमीले। म वैराग्यलाई निढाल्यौ नसामा चलाई छुरा ती अधरको तिमीले, सुनाएर गाथा बगरको तिमीले, वचनभित्र आगो लुकाएर बस्ने जवाफ नै पठायौ किचरको तिमीले, चलाई छुरा ती अधरको तिमीले। सच्याउ सबै दाग स्वीकार चन्द्र, सच्याउ सबै दाग स्वीकार चन्द्र, कहाँ खोज्न जान्छौ र अर्को तिमीले, जवाफ नै पठायौ किचरको तिमीले। उमारेर बेर्ना रहरको तिमीले फलाउन गर्यौ के जमरको तिमीले। हाल काठमाडौँमा कार्यरत खलङ्गा जाजरकोटका स्रष्टा गजलकार कैलाश खत्रीज्यूलाई मुत्कारे मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। कञ्चनपुरका स्रष्टा गजलकार नवराज भट्टज्यूको रमल मुसद्दस मखफुज महजुब बहरमा रहेको यो गजल। हुन्न फाइदा गरेर कल्पना, हुन्न फाइदा गरेर कल्पना, साथ पाउँदा हुनेछ सम्झना, साथ पाउँदा हुनेछ सम्झना। प्रेम गर्नु छैन खास स्वार्थले, प्रेम गर्नु छैन खास स्वार्थले, प्रेममा पसेर हुन्न अर्चना, साथ पाउँदा हुनेछ सम्झना। आउँदैन घिउ सहज गरी यहाँ, आउँदैन घिउ सहज गरी यहाँ, जेलमा परे हुनेछ यातना, प्रेममा पसेर हुन्न अर्चना। देशका युवा विदेश छन् सबै, देशका युवा विदेश छन् सबै, मर्छ जब कुनै कहाँ छ योजना, जेलमा परे हुनेछ यातना। संविधान छैन खास देशको, संविधान छैन खास देशको, मानवानमा न छैन चाहना, हुन्न फाइदा गरेर कल्पना, साथ पाउँदा हुनेछ सम्झना।
कञ्चनपुरका स्रष्टा गजलकार नवराज भट्टज्यूलाई रमल मुसद्दस मखफुज महफुज बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। हाल भारतमा कार्यरत धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेलीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। थियो हात मेरो सिरानी हजुरको, थियो हात मेरो सिरानी हजुरको, छ यो धड्कनैमा परानी हजुरको, नसिला नजरको नसामा डुबेर लेखे आज मैले कहानी हजुरको, छ यो धड्कनैमा परानी हजुरको, म तिम्रो सफरमा बनेको छु साथी, निहारिरहेको जवानी हजुरको, लेखे आज मैले कहानी हजुरको, यही जिन्दगीको सफरको असरले घुमेको छ आफै मदानी हजुरको, निहारिरहेको जवानी हजुरको, थियो साथ तिम्रो गरे प्यार औधी, सम्हालेर राखे निशानी हजुरको, निहारिरहेको जवानी हजुरको, थियो हात मेरो सिरानी हजुरको, छ यो धड्कनैमा परानी हजुरको। हाल भारतमा कार्यरत धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेलीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दछु। सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूको अरिज बहरमा रहेको यो गजल। तिमी आयौ अचानक अझै के के हुने हो, तिमी आयौ अचानक अझै के के हुने हो, भयो मौसम भयानक अझै के के हुने हो, कथाको माग अनुसार मिल्दो भूमिकाले, कथाको माग अनुसार मिल्दो भूमिकाले, मजाको हुन्छ नाटक अझै के के हुने हो, भयो मौसम भयानक अझै के के हुने हो, सफलता प्राप्त गर्ने सबै बाटाहरूमा, सफलता प्राप्त गर्ने सबै बाटाहरूमा, कदम बन्दैछ बाधक अझै के के हुने हो, मजाको हुन्छ नाटक अझै के के हुने हो, छिटो पुग्ने सफर आजकल बन्दैछ एक्लो, छिटो पुग्ने सफर आजकल बन्दैछ एक्लो, भए अनजान चालक अझै के के हुने हो, कदम बन्दैछ घातक अझै के के हुने हो, अधेरी रात आफै कतै उज्जर नहोला, अधेरी रात आफै कतै उज्जर नहोला, सगर चम्क्यो चकाचक अझै के के हुने हो, भए अनजान चालक अझै के के हुने हो, तिमी आयौ अचानक अझै के के हुने हो, भयो मौसम भयानक अझै के के हुने हो। अरिज बहरमा रहेको मिठो गजलका लागि सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। हुम्लाका स्रष्टा गजलकार दलबहादुर शाही ठकुरज्यूको मुजारे अखरब बहरमा रहेको यो गजल।
भरसक कोरेर पाना भर्दैछु आज भोलि, भरसक कोरेर पाना भर्दैछु आज भोलि, अक्षरहरूको खेती गर्दैछु आज भोलि, अक्षरहरूको खेती गर्दैछु आज भोलि। सुरुवात हो सबैको साहित्यको गरामा, सुरुवात हो सबैको साहित्यको गरामा, उन्नत किसिमको बिउ छर्दैछु आज भोलि, अक्षरहरूको खेती गर्दैछु आज भोलि। साहित्यकार धेरै लड्दा देखेर आफू, साहित्यकार धेरै लड्दा देखेर आफू, हुँ एक कवि म भन्न डर्दैछु आज भोलि, उन्नत किसिमको बिउ छर्दैछु आज भोलि। भर्खर कुनै कुनामा ल्याएर भाव मिठो, भर्खर कुनै कुनामा ल्याएर भाव मिठो, लेखनहरूमा बामे सर्दैछु आज भोलि, हुँ एक कवि म भन्न डर्दैछु आज भोलि। साहित्यको नदीमा चाहन्छु डुब्न धेरै, साहित्यको नदीमा चाहन्छु डुब्न धेरै, पौडी खोलेर खोला तर्दैछु आज भोलि, लेखनहरूमा बामे सर्दैछु आज भोलि। भरसक कोरेर पाना भर्दैछु आज भोलि, अक्षरहरूको खेती गर्दैछु आज भोलि। हुम्लाका स्रष्टा गजलकार दलबहादुर साई ठकुरज्यूलाई मुजारे मुसमन अखरब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरेज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। यहाँ फूल फुल्ने पखेरा गरा छन्, यहाँ फूल फुल्ने पखेरा गरा छन्, छ जीवन सुनौलो धरा उर्वरा छन्, छ जीवन सुनौलो धरा उर्वरा छन्, यहाँ फूल फुल्ने पखेरा गरा छन्। सधैँ बेगहाने थिए हेर उड्ने, सधैँ बेगहाने थिए हेर उड्ने, चखेवा भगेरा परेवा चरा छन्, छ जीवन सुनौलो धरा उर्वरा छन्, यहाँ फूल फुल्ने पखेरा गरा छन्। सिचौँ भूमि आफ्नै हिमाली पहाडी, सिचौँ भूमि आफ्नै हिमाली पहाडी, मकै धान फल्ने कुना कन्दरा छन्, चखेवा भगेरा परेवा चरा छन्, छ जीवन सुनौलो धरा उर्वरा छन्। छ जल सम्पदाको धनी देश हाम्रो, छ जल सम्पदाको धनी देश हाम्रो, तपोभूमि धार्मिक उच्च धरहरा छन्, मकै धान फल्ने कुना कन्दरा छन्, चखेवा भगेरा परेवा चरा छन्, धराभित्र के छन् नियालेर हेर्दा, धराभित्र के छन् नियालेर हेर्दा, चमेरे र रत्न सबै पोखरा छन्, यहाँ फूल फुल्ने पखेरा गरा छन्, छ जीवन सुनौलो धरा उर्वरा छन्, छ जीवन सुनौलो धरा उर्वरा छन्। भूमिका आस्था नौ वर्ग खाँचीका स्रष्टा गजलकार डिल्लीराज घिमिरेज्यूलाई मुत्कारे मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मधुवनको अन्तिम गजल प्रस्तुत गर्दैछु। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरहीज्यूको मुजारे मुसमन अख्र बहरमा रहेको यो गजल। आलस्य रहेछ दुश्मन सङ्घर्ष रहेछ जीवन, आलस्य रहेछ दुश्मन सङ्घर्ष रहेछ जीवन, जागौँ गरेर चिन्तन सङ्घर्ष रहेछ जीवन, जागौँ गरेर चिन्तन सङ्घर्ष रहेछ जीवन। गर्छौ शरीरको बेकार धेर माया, गर्छौ शरीरको के बेकार धेर माया, माया रहेछ बन्धन सङ्घर्ष रहेछ जीवन, जागौँ गरेर चिन्तन सङ्घर्ष रहेछ जीवन। यो जिन्दगी बिताए अन्योलमा कतिले, यो जिन्दगी बिताए अन्योलमा कतिले, तिम्रा सुनेर गन्थन सङ्घर्ष रहेछ जीवन, माया रहेछ बन्धन सङ्घर्ष रहेछ जीवन। के गर्दछौ गुजारा ढाँटेर लोकलाई, के गर्दछौ गुजारा ढाँटेर लोकलाई, माथा घसेर चन्दन सङ्घर्ष रहेछ जीवन, तिम्रा सुनेर गन्थन सङ्घर्ष रहेछ जीवन। केही गरेर हेरौँ उद्यम जिन्दगीमा, केही गरेर हेरौँ उद्यम जिन्दगीमा, बन्ने छ आत्मकञ्चन सङ्घर्ष रहेछ जीवन, माथा घसेर चन्दन सङ्घर्ष रहेछ जीवन। आलस्य रहेछ दुश्मन सङ्घर्ष रहेछ जीवन, आलस्य रहेछ दुश्मन सङ्घर्ष रहेछ जीवन, जागौँ गरेर चिन्तन सङ्घर्ष रहेछ जीवन, जागौँ गरेर चिन्तन सङ्घर्ष रहेछ जीवन। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरहीज्यूलाई मुजारे मुसमन अख्र बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नाजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारजीहरू पोखरा 26 कास्कीका स्रष्टा गजलकार ऋषिकेश बराल, काठमाडौँकै स्रष्टा गजलकार उत्तम विचार, इलामका स्रष्टा गजलकार वेद प्रसाद रिजाल, सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासु, हाल काठमाडौँमा कार्यरत खलङ्गा जाजरकोटका स्रष्टा गजलकार कैलाश खत्री, कञ्चनपुरका स्रष्टा गजलकार नवराज भट्ट, हाल भारतमा कार्यरत धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेली, सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनाल, हुम्लाका स्रष्टा गजलकार दलबहादुर शाही ठकुरी, भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा गजलकार दिल्लीराज घिमिरे र टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरहीज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामना सहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।
पर्स हराएको सूचना। यही मिति 2081 माघ 28 गतेका दिन दौलतपुर घाटदेखि टिकापुरको बीचमा मलामीदेखि फर्किने क्रममा रु 12,500।